भुन्टीले भूपेन्द्रलाई छोडेर गएकी छिन्। भूपेन्द्रको भाउजूको कारण भुन्टीले भूपेन्द्रलाई छोडेर गएकी होइनन्। भूपेन्द्रले गर्लफ्रेन्डसँग आफ्नो सम्बन्ध बढाएको र उनले माया गरेको देखेर भुन्टी अब त्यहाँ बस्न ठिक हुँदैन भनेर भुन्टी घर छोडेर गएकी छिन्। उता नयाँ केटासँग भुन्टीको भेट भएको छ भने अब भुन्टीलाई के होला त दर्शकबिन? भुन्टी र त्यो नयाँ केटाको के साँच्चीकै बिहा होला त? के होला त? भुन्टी सिरियलको आगामी भागमा आज हामी के हुँदैछ र के हुनेवाला छ भन्ने बारेमा यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। भुन्टीले भूपेन्द्रको भाउजू र भूपेन्द्रको गर्लफ्रेन्डलाई घरबाट निकाली होलिन् भन्ने कुरा हामीहरूले सोचिरहेका थियौँ, तर यो वास्तविकता रहेनछ। भुन्टीले देखेको एउटा सपना मात्रै रहेछ। आज भुन्टी भूपेन्द्रलाई छोडेर त्यस घरबाट निस्किनु पर्ने अवस्था आयो। भुन्टीले भूपेन्द्र र भूपेन्द्रको घरलाई चाहेर छोडेकी भने होइनन्। भूपेन्द्रको गर्लफ्रेन्डले भूपेन्द्रलाई माया गरेको देखेर र भूपेन्द्रले पनि आफ्नो गर्लफ्रेन्डलाई नराम्रोसँग नमिठो कुरा नगरेको कारणले पनि भुन्टीले सोचिन् कि भूपेन्द्रले भूपेन्द्रको गर्लफ्रेन्डलाई धेरै माया गर्ने रहेछन्, उनी उनैसँग खुसी हुन्छन्, त्यही कारणले मैले अब भूपेन्द्रलाई छोड्नुपर्छ भन्ने सोच भुन्टीमा आएको कारणले भुन्टी त्यस घरबाट निस्किनु परेको हो। भूपेन्द्रले गर्लफ्रेन्डको अगाडि मैले तिमीसँग माया गर्दिनँ र मेरो अगाडि तिमी नआऊ भनेर केही इसारा र बोलेको भए भूपेन्द्रले आज भुन्टीले भूपेन्द्रलाई छोडेर जाने थिएनन् र भूपेन्द्रको यो अवस्था आउने थिएन। भूपेन्द्र आज आफ्नै बेडमा पनि उभिन सकेका छैनन्। उनलाई निकै नै गाह्रो भइरहेको हामीहरूले देखिरहेका छौँ। भूपेन्द्रको आजको यो दुःख आफ्नै बुद्धिका कारणले भएको हो। भुन्टीले भूपेन्द्रको घर छोडेपछि उनले जाने ठाउँ पनि कहीँ पनि देख्न सकिनन्। आफ्नो घरमा जाउँ, बुवा आमालाई धेरै चिन्ता हुन्छ, आफ्नो दाइकोमा जाउँ, दाइलाई पनि धेरै चिन्ता हुन्छ भनेर भुन्टी आफ्नो जिन्दगीले जता डोराउँछ उतै जान्छु भनेर हिँडिरहेको अवस्थामा त्यो नयाँ केटाले भुन्टी लडिरहेको अवस्थामा, भुन्टीलाई चक्कर लागेको अवस्थामा त्यो नयाँ केटाले सम्हाल्न पुगेको छ। अब भने त्यो नयाँ केटाले पक्कै पनि भुन्टीलाई उपचार गराएर या त आफ्नो घरमा लिएर जानेछ अनि आफ्नो वास्तविक कुरा, मन पराएको कुरा, यसरी भेट भएका थियौँ भन्ने कुरा सबै बताएपछि भुन्टीले पक्कै पनि यति धेरै माया गर्ने त्यो नयाँ केटासँग मैले जीवन बिताउनु पर्छ कि भन्ने एउटा सोच भुन्टीमा पक्कै पनि आउन सक्छ। भुन्टीले त्यो नयाँ केटासँग राम्रो सम्बन्ध बनाएर उनीहरू एक अर्कामा माया बसेर उनीहरू बिहे गर्नुपर्छ भन्ने तपाईँहरू लाग्छ भने कमेन्ट बक्समा नयाँ केटा र भुन्टी भनेर लेखिदिनु होला। अझै पनि भूपेन्द्र सही भएर ठिक भएर भूपेन्द्रलाई माया गर्छन् भन्ने कुरा कुनै पनि ग्यारेन्टी छैन। त्यही कारणले भुन्टीले नयाँ केटासँग बिहे गर्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने कमेन्ट बक्समा भुन्टी र नयाँ केटा भनेर लेखिदिनु होला। या त तपाईँहरूलाई भुन्टी र भूपेन्द्रकै जोडी राम्रो हुन्छ, भुन्टीले भूपेन्द्रलाई छोड्नुहुन्न भन्ने लाग्छ भने पनि भुन्टी र भूपेन्द्र भनेर लेखिदिनु होला। यता भूमिकाको भने बिहे भइसकेको छ। भूमिकाले आफ्नो श्रीमानलाई विगतमा मेरा यतिवटा बोयफ्रेन्ड थिए, यस्तो कारणले मेरो छुटेको हो भन्ने कुरा भूमिकाले आफ्नो श्रीमानलाई बताएकी छैनन्। यदि भूमिकाको श्रीमानले अब आउने दिनहरूमा भूमिकाको यस्तो चालचलन थियो र उनको धेरै बोयफ्रेन्ड रहेछ भन्ने कुरा थाहा पाए भने पक्कै पनि भूमिकालाई छोड्ने सम्भावना पनि उत्तिकै देखिन्छ। उता भूपेन्द्रको गर्लफ्रेन्डले भूपेन्द्रलाई जसरी भए पनि मैले आफ्नो श्रीमान बनाउँछु भनेर एकोहोरो जिद्दी गरिरहेकी छिन्। के यो भूपेन्द्रको गर्लफ्रेन्डले सही गरेकी छिन् त? के भूपेन्द्रले आफ्नो गर्लफ्रेन्डलाई श्रीमती बनाउलान्? पक्कै पनि बनाउने छैनन् भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।